सौराहाको विकल्पमा चिनिँदै गएको नवलपुरको देवचुलीमा रहेको चितवन राष्ट्रिय निकुञ्जको सिसोवार उपभोक्ता समिति अन्तर्गतका सामुदायिक वनहरू वन्यजन्तु पारखीको लागि उत्कृष्ट गन्तव्य बन्दै गएका छन्। पूर्व पश्चिम राजमार्गमा पर्ने केउरेनी चोकदेखि 1.5 किलोमिटर पर नारायणी नदी र चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको दिव्य मध्यवर्ती सामुदायिक वनबाट सुरु हुने जङ्गल सफारीमा वन्यजन्तु सजिलै अवलोकन गर्न सकिने भएकोले वन्यजन्तु पारखी आन्तरिक तथा बाह्य पर्यटकको लागि सिसोवार पहिलो रोजाइ बन्दै गएको हो। चितवनको सौराहा आएर वन्यजन्तु अवलोकन गर्दा मन नभरिएपछि सिसुवारको दिव्य मध्यवर्ती सामुदायिक वन आएका पत्रकार कृष्ण विसुङ्खेले बुधबार जङ्गल सफारी गरेपछि निकै सन्तुष्ट भएको बताए। सौराहामा गएर सफारी जाँदा गैँडा समेत सहज देख्न सकिएन। दिव्य वनमा सफारी सुरु हुनसाथ गैँडाहरूले नै स्वागत गर्न निस्किए झैँ लाग्यो, विसुङ्खेले भने। करिब 2 घण्टा सफारी गर्दा गैँडा मात्रै 14वटा फेला परेको विसुङ्खेले बताए। धेरैको सङ्ख्यामा एकसिङ्गे गैँडा मात्रै होइन, दुर्लभ प्रजातिको पाटेबाघ, भालु तथा धेरै सङ्ख्यामा चराचुरुङ्गीको अवलोकन गर्न पाइने भएकोले पछिल्लो समय जङ्गल सफारी गर्नेको लागि यो पहिलो रोजाइ बन्दै गएको संरक्षणकर्मी तथा पर्यटन व्यवसायी ढुडीराज केसी बताउँछन्। गैँडा सँगसँगै दुर्लभ पाटेबाघ समेत सफारीको क्रममा देखिने गरेको र यसले गर्दा पछिल्लो समय सिसुवारका सामुदायिक वनहरूमा सफारी गर्न आउनेहरूको सङ्ख्या बढ्दै गएको दिव्य मध्यवर्ती सामुदायिक वनका अध्यक्ष सुभाष ओझा बताउँछन्। औसतमा दैनिक 80 देखि 100 जना आन्तरिक तथा बाह्य पर्यटकले जङ्गल सफारी गर्ने गरेको ओझाले बताए। गैँडा सँगसँगै पाटेबाघ पनि देखिन थालेपछि यहाँका वनहरूमा सफारीका लागि आउने पर्यटक खुसी भएर फर्किने गरेका सिसुवार उपभोक्ता समितिका अध्यक्ष नेत्र पाण्डेले बताए। दिव्य मध्यवर्ती सामुदायिक वनबाट सुरु भएको सफारी मातृभूमि, प्रगति, नारायणी र कुमारवर्ती मध्यवर्ती सामुदायिक वनमा करिब 3 घण्टाको जङ्गल यात्रामा पर्यटकले एकसिङ्गे गैँडा मात्रै होइन, दुर्लभ प्रजातिको पाटेबाघ, भालु तथा धेरै सङ्ख्यामा चराचुरुङ्गीको अवलोकन गर्ने गरेको पाण्डेले बताए। सफारीलाई व्यवस्थित बनाउन सिसुवार पर्यटन समिति बनाएर यहाँको दिव्य, मातृभूमि, प्रगति, नारायणी र कुमारवर्ती सामुदायिक वनमा पर्यटकलाई लैजाने गरिन्छ। प्रति पर्यटक 100 रुपियाँ र पर्यटन व्यवसायीले गाडी सञ्चालन शुल्क बापत प्रतिखेप 500 रुपियाँ पर्यटन समितिलाई बुझाउने गर्दछन्। यसरी जम्मा भएको पैसा यस क्षेत्रको पर्यटन विकासमा खर्च गर्ने गरेको पाण्डेले बताए। पछिल्लो समय घाँसे मैदान वन्यजन्तुको लागि पानीको व्यवस्थापनमा जोड दिएपछि यहाँका वनहरूमा आहारा प्रजातिको सङ्ख्या बढेसँगै बाघ समेत सजिलै देखिन थालेको हो। वन्यजन्तु अवलोकन मात्रै नभएर यहाँका दिव्य मध्यवर्ती सामुदायिक वनमा रहेका शनिश्चरे ताललाई समेत व्यवस्थापन गर्न सुरु गरिएको छ।
नमस्कार, मेरो नाम बाबुराम माझी, घरेसी देवचुली नगरपालिका वार्ड नम्बर 1 केउरिनी पर्छ। म यो सफारी गाडीको चालक र यहाँको विशेषता भनेको हामी दिव्य मध्यवर्ती सामुदायिक वनको गेटबाट प्रवेश गर्छौँ। त्यसपछि मातृभूमि मध्यवर्ती सामुदायिक वनमा घुम्छौँ, त्यसपछि प्रगति सामुदायिक वन, त्यसपछि नारायणी सामुदायिक वन र कुमारवर्ती, यो पाँचवटा सामुदायिक वनमा हामी घुम्छौँ। जसमा हामीले यहाँ वास्तविक सबभन्दा धेरै गैँडा देखिन्छ। अझ आज पनि जो गैँडा देखियो लगभग 11वटा गैँडा देखियो। हरिण देखिन्छ, जसमा बँदेल भयो, मयुर भयो र गोही पनि देख्न पाइन्छ र बाघ पनि देखिन्छ। तर बाघ सधैँ देखिँदैन, कहिलेकाहीँ मात्रै बाघहरू देखिन्छ। बाघ चाहिँ बाइचान्स चान्सको कुरा हो, सधैँ देखिन्छ भन्न सकिँदैन बाघलाई। र हामी अब लगभग लगभग 3 घन्टा यहाँ सफारी गर्छौँ। 5वटा जङ्गल घुम्न हामीलाई 3 घन्टा जति लाग्छ। अब यो सम्पर्क मेरो गाडीको नाममा चाहिँ गैँडाकोट रिसोर्ट लेखेको छ र त्यसमा लेख्नुभन्दा पनि मेरो आफ्नै नम्बर छ, फोन नम्बर, जो सम्पर्क गर्न सक्नुहुन्छ 9847073776मा सम्पर्क गर्न सक्नुहुन्छ। र मैले सम्पूर्णलाई अनुरोध गर्छु, आउनुहोस् एक फेर यो हाम्रो आफ्नै नजिकको वनमा घुमेर यसको आनन्द लिनुहोला। र यहाँ एउटा शनिश्चरी ताल पनि बन्दै गरेको छ। जो पहिला पुर्खादेखि यो तालहरू बनेको आफ्नै आप बनेको थियो, तर पछि गएर यसलाई बाढीले पुरेर सबै अब घाँस मैदान भएको थियो। त्यसलाई अहिले फेरि उत्खनन गरेर केन्द्रको बजेट जो सिस्वार मध्यवर्ती उपभोक्ता समिति मार्फत यो तालहरू फेरि उत्खनन गरिएको छ, जो कि 30 बिघामा यो ताल बन्दैछ र भोलि गएर त्यो ताल पनि अत्यन्तै सुन्दर र राम्रो हुनेछ र यो हाम्रो नवलपुर जिल्लाकै एउटा गहनाको रूपमा यो ताल बन्नेछ।